यहाँहरू सम्पूर्णलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले विद्यालयले सम्पूर्ण शिक्षकहरूको सामाजिक सुरक्षा कर बैंकमा तिरिसके पछाडि कसरी प्रत्येक शिक्षकको अनलाइनमा इन्ट्री गर्ने अनि भेरिफाई गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर यो भिडियो तयार पारेको छु। पक्कै पनि यो भिडियो तपाईहरूका लागि उपलब्धिमूलक हुनेछ भन्ने मलाई आशाभन्दा धेरै विश्वास रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन कार्य गर्नका लागि हामीले कुनै पनि वेब ब्राउजरमा जान्छौँ, त्यस पछाडि सर्च बारमा गइसके पछाडि आन्तरिक राजस्व विभागको वेबसाइट www.ird.gov.np type गर्छौँ र यसमा क्लिक गर्छौँ। त्यस पछाडि आन्तरिक राजस्व विभागको यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। त्यस पछाडि हामी करदाता पोर्टलमा क्लिक गर्छौँ। यहाँनिर करदाता पोर्टल भनेर लेखेको छ, यसमा क्लिक गर्छौँ। करदाता पोर्टलमा क्लिक गरिसके पछाडि लेफ्ट साइडमा विभिन्न किसिमका बटनहरू सो हुने गर्दछन्। हामीले ETDS गर्ने हो, तसर्थ ETDS को प्लस साइनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पश्चात ट्याक्स पेयर पोर्टल भनेर यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ। पुनः हामीले ETDS लेखेकोमा क्लिक गर्छौँ। सबमिसन नम्बर लिने फारम ओपन हुने गर्दछ। यी सबै कुराहरू हामीले सुरुमा आइडी र पासवर्ड जेनेरेट गर्दाखेरि राखेका विवरण नै यहाँनिर भर्ने हो। प्रयोगकर्ताको नाम मैले यसरी इन्ट्री गरिसकेको छु। त्यसै गरी पासवर्ड भनेको छ, पासवर्ड मैले यसरी राखिसकेको छु। तपाईँले सुरुमा आइडी र पासवर्ड जेनेरेट गर्दाखेरि जे राख्नु भएको थियो त्यही राख्नुहोला। पुनः पासवर्ड भनेको छ, पासवर्ड फेरि रिपिट गरेर टाइप गर्नुहोस्। स्थायी लेखा नम्बर, पान नम्बर भनेको छ, यहाँनिर पान नम्बर हामीले टाइप गर्नुपर्ने हुन्छ। पान नम्बर टाइप गरौँ। त्यस पछाडि विथहोल्डरको नाम भनेको छ, तपाईँले यहाँनिर क्लिक गरिसके पछाडि विद्यालयको नाम अथवा संस्थाको नाम, व्यक्तिको नाम अटोमेटिक रूपमा आउने गर्दछ। त्यस पछाडि इमेल भनेको छ, यहाँनिर तपाईँले इमेल टाइप गर्नुहोस्। त्यस पछाडि फोन नम्बर भनेको छ, ठेगाना भनेको छ, ठेगाना पनि टाइप गरौँ। त्यस पछाडि कहिलेदेखि कहिलेसम्मको रकम TDS गर्ने हो त त्यो टाइप गरौँ। मैले यहाँनिर 2081 4 महिना 1 देखि 2081 6 महिना 1 सम्म टाइप गरेको छु, सम्मको भनेर यहाँ राखेको छु, नमुनाका लागि हो। यति सबै फारम भरिसके पछाडि हामीले रजिस्टर गर्छौँ। रजिस्टर लेखेको बटनमा क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि तपाईँ सफलतापूर्वक रजिस्टर हुनुभयो भनेर यहाँनिर सो हुने गर्दछ। यहाँनिर सबमिसन नम्बर दिएको छ, यो सबमिसन नम्बर तपाईँले कपी गरेर राख्नुपर्ने हुन्छ। अन्तिममा हामीले भेरिफाई गर्ने बेलामा यही सबमिसन नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ। कपी गरेर राख्नुहोला। अन्तिममा भेरिफाई गर्ने बेलामा यो नम्बर चाहिने गर्दछ। अब यसरी हामीले सबमिसन नम्बर लिइसके पछाडि हामीले ट्रान्ज्याक्सन भर्ने भन्नेमा क्लिक गर्छौँ। यसमा हामीले क्लिक गरौँ। यसरी क्लिक गरिसके पछाडि हामीले यी फारमहरू भर्नुपर्ने हुन्छ है। यी फारमहरू हामीले क्रमशः भर्नुपर्ने हुन्छ। हामीले प्रत्येक विद्यालयका शिक्षकहरूको स्थायी लेखा पान नम्बर यहाँ राख्ने, यहाँ नाम अटो आउँछ अनि भुक्तानी कहिले गरेको हो त्यो मिति राख्छौँ, भुक्तानी रकम राख्छौँ, TDS रकम राख्छौँ अनि TDS को किसिम राख्छौँ। त्यसै गरौँ, क्रमशः मैले त्यसै गर्छु। प्रत्येक शिक्षकको पान नम्बर राखौँ।
त्यस पछाडि यहाँनिर भुक्तानी भएको मिति, कहिले भुक्तानी भएको हो त त्यो राखौँ। त्यस पछाडि भुक्तानी रकम कति हो त त्यो भुक्तानी रकम राखौँ। यसरी मैले भुक्तानी रकम उसले बुझेको तलब कति हो त त्यो राखेको छु। यस पछाडि टिडिएस रकम 1% हुन आउँछ, त्यो रकम राखौँ। तलबको 1% तिर्ने हो है। टिडिएसको किसिम हामीले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। 11,211 social security tax base on remuneration भन्ने हो, यसलाई सेलेक्ट गरौँ। त्यस पछाडि हामीले एड भन्ने बटन छ, एड भन्ने बटनमा क्लिक गरौँ। एड भइसकेको छ, यहाँनिर सो भइसकेको छ। फेरि अर्को शिक्षकको पान नम्बर इन्ट्री गरौँ। यसरी मैले यस विद्यालयका सबै शिक्षकहरूको विवरण इन्ट्री गरिसकेको छु, रकम इन्ट्री गरिसकेको छु। टोटल 5 जना भएको छ। तपाईले बैंकमा दाखिला गरेको रकमसित यो रकम मिल्नुपर्ने हुन्छ, नत्र भने हामीले ETDS गर्न सक्दैनौँ। यति गरिसके पछाडि हामीले यसलाई सेभ गर्छौँ। यो कार्य गरिसके पछाडि हामीले अब भौचर भर्ने फारमतर्फ लाग्छौँ। भौचर भर्ने फारममा क्लिक गर्छौँ। त्यस पछाडि हामीले शीर्षक 11,211, अब भौचर नम्बर कति हो त? हामीले भौचर नम्बर यहाँनिर लेख्छौँ। भौचर नम्बर मैले लेखेको छु। कतिपय बैंकहरूले भौचर नम्बर उल्लेख नगरेर भौचरको स्लिप नम्बर मात्रै त्यहाँ उल्लेख गरिएको हुन्छ। अब कसरी भौचर नम्बर पत्ता लगाउने त भन्ने सन्दर्भमा त्यसका लागि हामीले जेनेरलमा जान्छौँ। जेनेरलमा गइसके पश्चात यहाँनिर पेमेन्ट भौचर सर्च भनेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। भौचर नम्बर हामीलाई थाहा छैन, रिक्वेस्ट कोड हामीलाई थाहा छैन, स्लिप नम्बर त्यो भौचरको माथिपट्टि हुने गर्दछ, त्यसलाई हामीले टाइप गर्छौँ। टाइप गरिसके पछाडि भौचर डेट, त्यो भौचरको डेट पनि हामीले टाइप गर्छौँ, कहिले रकम बुझाएको हो त। त्यस पछाडि हामीले एमाउन्ट टाइप गर्छौँ। त्यस पछाडि हामी सर्चमा क्लिक गर्छौँ।
यसरी सर्चमा क्लिक गरिसके पछाडि यहाँनिर सबै विवरणहरू सो भएको छ। पान नम्बर देखिएको छ, त्यस पछाडि विद्यालयको नाम, voucher number, request code, slip number, date सबै कुरा यहाँ देखिएको छ। हामीले यही भौचर नम्बरलाई कपी गरेर हामीले पेस्ट गर्नुपर्ने हुन्छ। भौचर नम्बर पत्ता लगाइसकेर यहाँनिर उल्लेख गरेको छु। यसैगरी तिरेको प्रकार हामीले बैंक मार्फत तिरेको हो, बैंक सेलेक्ट गर्छौँ। अब दाखिला मिति, बैंकमा कहिले गएर दाखिला गरेको हो त त्यो दाखिला मिति, बैंकको दाखिला मिति लेख्छौँ। बैंकमा गएर दाखिला गरेको मिति कहिले हो त त्यो मिति लेख्छौँ। त्यस पछाडि हामीले बैंक सेलेक्ट गर्छौँ। कुन बैंकमा हामीले दाखिला गरेको हो बैंक सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि टिडिएस रकम कति रकम हो त हामीले त्यो रकम यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। यसरी हामीले रकम लेखिसके पछाडि हामीले एडमा क्लिक गर्छौँ। यसरी एड गरिसके पछाडि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ भौचर रिकन्साइल भएको छ है। यो भनेको बैंकमा दाखिला गरेको रकम र यहाँ इटिडिएस गरेको रकम मिलेको छ है। यो हेर्नुपर्ने हुन्छ। यदि यहाँ रिकन्साइल भनेको छैन भने तपाईले यहाँ इटिडिएस रकम भर्दाखेरि कहाँनिर मिस्टेक भएको छ त भनेर फेरि तपाईँ एकचोटि फर्केर हेर्नुपर्ने थियो। यहाँ त्यस्तो भएको छैन। यति गरिसके पछाडि पुनः हामी ट्रान्जेक्सन भर्ने फारमतर्फ फर्किन्छौँ। यसरी सबमिट गर्नुभन्दा अगाडि केही विवरणहरू मिलेका छैनन् कि एकचोटि हेर्नुपर्ने हुन्छ, नत्र सबमिट हुँदैन। यहाँनिर केही विवरणहरू मिस्टेक छ कि तपाईले एकचोटि हेर्नुपर्ने हुन्छ। यहाँनिर एउटा विवरण मिस्टेक भएको छ है, 81 हुनुपर्ने हो, 80 भएको छ। यसका लागि हामीले करेक्सन गर्नुपर्ने हुन्छ। करेक्सन गर्नका लागि यहाँनिर यो पेन्सिल साइन छ, यसमा क्लिक गर्ने। त्यस पछाडि क्लिक गर्दा बित्तिकै यहाँनिर माथि विवरण आउँछ, यसलाई 81 बनाइहालौँ। त्यस पछाडि सेभ गरौँ। सक्सेसफुल्ली सेभ भएको छ र अपडेट गरौँ। यसरी तपाईहरूले विवरण मिलाउन सक्नुहुन्छ। यसरी विवरण मिलाइसके पछाडि तपाईले अब सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा अगाडि यस्तो किसिमको कन्फर्म एक्सन आएको छ। तपाईले एकपटक सबमिट गरेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेको छ। मैले यसमा क्लिक गर्छु। त्यसपछि सक्सेसफुल्ली फाइनलाइज भनेको छ, सक्सेस भएको छ है। हामीले सफलतापूर्वक कार्य गरेका छौँ। ओके गरौँ। यति गरिसके पछाडि अझै हामीसँग एउटा काम बाँकी नै छ। त्यो काम भनेको यो इटिडिएस रकमलाई भेरिफाई गर्ने काम हो। त्यसका लागि हामी लेफ्ट साइडमा रहेको जेनरल बटनको प्लस साइनमा क्लिक गर्छौँ। त्यस पछाडि हामी टेक्सपेयर लगइनमा क्लिक गर्छौँ। यस्तो किसिमको इन्टरफेस टेक्सपेयर लगइन गरिसकेपछि सो हुने गर्दछ। यहाँ स्थायी लेखा नम्बर, विद्यालयको स्थायी लेखा नम्बर हामीले राख्नुपर्ने हुन्छ, पान नम्बर। त्यस पछाडि प्रयोगकर्ताको नाम मैले यही स्थायी लेखा नम्बरलाई नै प्रयोगकर्ताको नामका रूपमा राखेको छु। तपाईले जे राख्नु भएको थियो त्यही राख्नुहोला। त्यसपछि पासवर्ड है, क्रिएट टेक्स पेयर लगइन गर्दा कुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड राख्ने हो। मैले यहाँ पासवर्ड राखिसकेको छु। त्यस पछाडि अब हामी के गरौँ त, यति गरिसके पछाडि लगइन गरौँ। लगइन गरिसके पछाडि यहाँनिर यस्तो किसिमका बटनहरू सो भएका छन्। हामीले टिडिएस भेरिफिकेसन गर्ने हो, तसर्थ हामी टिडिएस भेरिफिकेसनमा जान्छौँ। यसमा हामीले सुरुमा सबमिसन नम्बर लिएका थियौँ नि, हो त्यो सबमिसन नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। मैले वर्ड फाइलमा सेभ गरेर राखेको थिएँ। यसरी यो सबमिसन नम्बर मैले यहाँ इन्ट्री गर्छु। सबमिसन नम्बर इन्ट्री गरिसके पछाडि भेरिफाई गर्नुपर्ने हुन्छ। यसरी हामीले भेरिफाई गरौँ। सक्सेसफुल्ली भेरिफाई भएको छ, ओके गरौँ है। त्यस पछाडि हामीले प्रिभ्यू हेरौँ। यसरी यहाँनिर प्रिभ्यू सो भएको छ है। तपाईले यो प्रिभ्यू विद्यालयमा विद्यालयको स्टाम्प हानेर हेड टिचरले प्रमाणित गरेर एक प्रति विद्यालयमा राख्न सक्नुहुन्छ है। यसलाई तपाईले डाउनलोड गरेर प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। हस् त, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा फेरि महत्त्वपूर्ण भिडियोहरू लिएर यहाँहरू बीचमा उपस्थित हुने नै छु। आजका लागि यहाँहरू बीचबाट छुटिन चाहन्छु। नमस्कार।